हेलो नमस्ते, welcome to my another vlog. अनि आज छुट्टीको दिन, आज चाहिँ प्रजातन्त्र दिवस परेको हुनाले साथीहरूको सबैको अब छुट्टी, त्यसैले आज हामी घुम्नको लागि पोखराको एउटा राम्रो ठाउँ, यो पनि एउटा घुम्न पर्ने ठाउँ हो, काउँ डाँडा। काउँ डाँडा घुम्नको लागि हामी साथीहरू मिलेर घुम्न जाँदैछौँ है।
We've been living in sin so long, all the feels are gone. Fella stopped me on the street last night, said everything's alright. Roller coaster, make it through the day upright. It seems your meal ticket is gone, but life goes on.
आजको मौसम त्यति राम्रो छैन, अलि ह्याजी देखिरहेको छ अनि हेर्दाखेरि अलिकति राम्रो देखेको छैन होला सायद होइन। तर अलि उज्यालो दिन खुलेको बेलामा, मौसम सफा भएको बेलामा चाहिँ यहाँबाट एकदम बेस्ट, एकदम राम्रो देखिन्छ। पोखराको भ्यू पनि एकदम राम्रो देखिन्छ होइन। यहाँ आएर बस्न पनि रमाइलो हुन्छ।
Let's go! All sing your high line with the roller coaster of life. It's time to all choose your timeline on the roller coaster of life. Oh, you seem to easily forget how to place your bet. When everyday life gets you down, you got to steal the crown. Got to own it. Don't bitch and moan about it, please. God forbid you scrape your knees, and it's nothing to sneeze at. Oh, I've told you over and over again. You got to get both hands around it and make your own plans. Roller coaster, it's taking over, it's about time. Oh, all sing your high line on the roller coaster of life. You've got to all choose your timeline with the roller coaster of life.
यो तपाईँले देख्नुभएको यो पुरानो घरहरू चाहिँ यो होमस्टे हो। यहाँ चाहिँ हजुर आएर बस्न पनि सक्नुहुन्छ है, राम्रो छ ठाउँ चाहिँ।
I want to go down the rabbit hole, down the rabbit.
हामी चाहिँ काउँ डाँडा आइपुग्यौँ है भर्खर, यसो घुम्दै घुम्दै आज चाहिँ काउँ डाँडा अनि प्लान बनाएर होइन साथी। यो चाहिँ काउँ डाँडाको टपमा हो अनि यो ठाउँ चाहिँ एकदम राम्रो लाग्यो मलाई। तपाईँहरू चाहिँ यहाँ आएर पिकनिकहरू खेल्नको लागि पनि पिकनिक खेल्न पाउने रहेछ। यहाँ पिकनिक स्पटहरू रहेछ, थुप्रै ठाउँहरू बसेर रमाइलो गर्ने ठाउँ पनि रहेछ है। तिमीलाई के मन पर्यो?
त्यो हावा छ भने कि होइन?
ल साथी, रमाइलो भयो यहाँ आएर है। काउँ डाँडा राम्रो छ ठाउँ।
ओके।
ल हेर्नुहोस् है, रमाइलो। आज पनि विकेन्ड जस्तो मनाउन आयो साथी हामी घुम्न। साथीको छुट्टी आज, छुट्टी अनि छुट्टी भएर अनि यसो घुमघाम रमाइलो भइरहेछ।
आज छुट्टी। काउँ डाँडा।
अनि आजको दिन चाहिँ यत्तिकै यतैतिर घुमिन्छ, बसिन्छ, बिताइन्छ। ल यहाँ ठिक छ होइन, मन्दिर पनि रहेछ।
आज
मदन के अरे हाम्रो खास त प्लान के के थियो अरे?
आज हाम्रो प्लान चाहिँ मासु बनाएर खाने प्लान के थियो, घुम्ने, डाँडा आउने, ड्राई पिकनिक गर्ने थियो।
घुम्ने, डाँडातिर आउने, बस्ने, ड्राइभिङ टाइपको।
तर आज त्यस्तै त्यस्तै भयो भनौँ न, मेरो घरको कामले गर्दाखेरि अलिकति भएन। होपफुली अब नेक्स्ट ब्लगमा चाहिँ हामी खाना बनाएर मजाले पस्किनेछौँ, खानेछौँ होइन, घुम्ने मात्रै होइन।
खानेछौँ। आज चाहिँ घुम्ने मात्र, अलि घुम्ने।
ठिक छ, अब यस्तो पनि यो पनि एउटा माइन्ड पनि फ्रेस पनि हुन्छ। अझ अहिले अब अरू अरू पनि हुँदैछ, घुम्दै जाऊँ न, हेर्दै जाऊँ न।
ल ल, यता ठाउँ पनि राम्रो रहेछ त्यतातिर। अनि यो मन्दिरमा यस्तो बोतलहरू फाल्न हुँदैन कि, ल फाल्दैन।
गाइजहरू है, ए यस्तो नगर्नु नगर्नु न गाइजहरू, यहीँ डस्टबिन छ, यहीँ छेउमा यसो फोटो फाल्नु होला होइन, सफा देखिने, राम्रो पनि देखिने होइन।
राम्रो छ है ठाउँ। जुम गर न त्यसलाई।
ओ यो
यो ठाउँ राम्रो छ यार। ए सरी,
गाइज हेर्नु न, यहाँ टाढो छ तर भेरी ब्युटिफुल है।
यो टाढा छ, धेरै टाढा भेटेन, तर यो Beautiful.
Will take you there one day.
ल, हाम्रो चटपट बन्दैछ यहाँ,
चटपट बन्दैछ नि, चटपट बनाएको प्रोसेस देखाइदिनु न, काटेको टाटेको गरेर।
सब रेडी भइसक्यो।
साँझ परेपछि अरूहरू।
हो, यो लाली गुराँस फुल्ने टाइम भएको भएर होला रुखहरू पनि झपक्क लाली गुराँसले फुलेको छ है, राम्रो देखेछ। यो पोखराको धरहरा हो, यो काठमाडौँको होइन, यो पोखराको धरहरा हो। धरहरा घुम्न छ नि यो आउनु पऱ्यो, काउन्टर आउनु पऱ्यो यसरी है। ठुलो छैन के काठमाडौँको धरहराभन्दा ठुलो छैन। आउनु चढेको शुल्क 20 रुपियाँमा। तल गाउँहरू रहेछ त, कुन ठाउँ हो तल? यहाँ तल कुन ठाउँ होला यो? रमाइलो गर्न आउनुहोस्, यस्तो बज्न यहाँ आएर यस्तो गऱ्यो हुन्छ।
तपाईँ उता
हामी गाउँ डाँडा आएको, गाउँ डाँडामा चाहिँ यहाँ चिम्पान्जीहरू देखियो होइन, एउटा उता छ, दुइटा छ त्यहाँ उता।
त्यो भनौँ न,
रमाइलो छ घुमघाम होइन, यस्तै छ जिन्दगी।
भयो, उभिन्छु नि अब।
हिँड्न आउने मान्छेले यस्तै खाली छ चाहिँ, र कति मजाको यो लाली गुराँस हो यो होइन, फुल हो यो।
मलाई एकदम इनर्जी लेस भइसक्यो, तर त्यो माइन्ड चाहिँ उस्तो भएको थियो कि डस्टबिन डिस्टर्ब।
आज हामी डुल्दै डुल्दै कता कता आइआयो। अनि हामी चाहिँ यहाँ यो रिठे पानी के भन्छ अरे, ए रिठे पानी अरे, माटे पानी गुम्बा पनि आइयो हामी चाहिँ होइन।
माटे पानी गुम्बा।
यहाँ माथि गइन्छ, यसो हेरिन्छ मन्दिर है, गुम्बा हेरिन्छ अनि आइन्छ। हुन्छ। यो त नयाँ बनाउनु जस्तो लाग्छ होइन, यहाँ भत्काइदिएछ नि त यहाँको त, भूकम्प भत्किन्छ यो। त्यही त म छैन त अचम्म लाग्यो यार। अनि नयाँ बनाएको उता हो,
भूकम्प
यो त पहिला थियो है, यहाँ पहिला ठुलो थियो गुम्बा, अहिले चाहिँ यो भूकम्पले भत्केछ। यो थियो,
ए म
यो थियो अनि भत्केछ।
नयाँ उता बनाउँदैछ, उता चाहिँ अब जस्तो ढोका खुल्ला छ, उता पनि हेर्दा हुन्छ। यहाँबाट झर्नुहोस्, यहाँ सिँढी छ त्यहाँबाट। कस्तो म त पछि भने म हामी त धेरै बजी आएर यार।
सब कस्टमरहरू के साथी। कतिजनालाई थाहा होला कि याद होला कि पुरानोहरू त्यहाँ देखेर पनि यता आयो हामी त्यहाँ।
के अरे पुरानो गुम्बा चाहिँ भत्केको रहेछ, त्यसपछि यहाँ नयाँ बनाउनु लागेको रहेछ। है बनाउँदै रहेछ अहिले, भर्खर बनाउँदै लागेको रहेछ।
निर्माण हुँदै रहेछ। तर हामी आयो है, माइन्ड फ्रेस भयो। ओइ के गरायो?
बाँदर गरायो, बाँदर।
ए हाम्रो कुरा ऊ त बोलायो होइन सिनो जोड्ने जोक्स छ क्या यहाँ, उसले मात्रै बुझ्यो कि। ए आऊ त खोइ यहाँ आऊ बस। हामी चाहिँ फाइनली जोजो लाप्पा पोखराको भोक लाग्यो,
भोक लाग्यो, खाजा खाने ठाउँ खोज्दै हिँड्दा हिँड्दा आज नेवारी खाने भने साथीले नेवारी फुड ट्राई गर्ने भनेर हामी यहाँ आयौँ है।
ट्राई गरौँ भनेर आज हामी जोजो लाक्पा ठ्याक्क जोजो लाक्पा
यहाँ जोजो लप्पा भन्नेमा यहाँ आयौँ है हामी। यहाँ चाहिँ आज यहाँको फुड ट्राई गर्ने।
मोबाइल छ यार,
अथेन्टिक
अथेन्टिक छ त।
राम्रो रहेछ ल। कता यतै हो? यता माथि जानु मिल्छ? यस्तो रहेछ ठाउँ है यहाँ।
ए यहाँ त यस्तो रहेछ नि त ठाउँ त।
अँ यतातिर रहेछ नि ठाउँ, राम्रो रहेछ कि। ओहो राम्रो रहेछ ल, ठाउँ चाहिँ राम्रो रहेछ ल।
ठाउँ राम्रो रहेछ, हेर्दै आएको
यतैतिर बस्छौँ हामी,
भाइ कहाँ बस्दा ठिक होला?
जता बस्छौँ
स्टेजमा पनि।
ल। ठिक छ, एम्बियन्स राम्रो रहेछ
उस्किआइहाल्छ कि मेरो बानी।
ल।
गाइजहरू हामी यहाँ जोजो लाक्पामा ठ्याक्क आइपुगेको छौँ। सो लाइक यहाँ बाइक चल्दै साथी, यहाँ हार्ली डेभिडसन रहेछ यार। ओइ बब्बाल देखेको छ यार, दामी दामी दामी,
नाइस,
नाइस वान।
यतै बसिदिउँ अब।
यतै बस्नु भयो ल।
अँ, जुत्ता खोल्न यहीँ बसौँ न, म बस्नु मन लाग्यो।
ओके जोजो लाक्पा। आमामामा नेवारी फुडहरू खान मन छ भने चाहिँ टट्ट लगाएर यहाँ जोजो लाक्पा तेर्स्यापाटीमा आउनु होला है त।
यतै सर। राम्रोसँग।
होइन ठिक छ, thank you so much. हामी बस्ने, हामी यहीँ एकछिन। ओके thank you ल भाइ। होइन thank you so much for है सर्भिस। ल बस्नु त भाइ। ल के के छ भनिदिइहाल्नु त यहाँको मेन्युहरू भनिदियो ल भाइ। भाइ यहाँ के के छ भन्नु त, स्पेसल के के छ भन्नु त नेवारको?
तपाईँहरूको यहाँ स्पेसल बफ छोइलाहरू छ, अनि डक छोइला छ, जिको खागो टिसीहरू छ।
हजुर
अनि चिकन आइटमहरूमा पनि तपाईँको चिकन छोइला सेकुवाहरू छ।
ओके
प्लस तपाईँको हामीले चाहिँ यहाँ खाजा सेटमा चाहिँ समय बजीहरू छ।
समय बजी छ है।
हजुर।
ओके है त, एकछिन घर चाहिँ त। गाइजहरू हामीले चाहिँ म अर्डर गरिसकेको, टक्क लाएर चट्ट लाएर हो नेवारी खाजा टक्क ट्राई गर्ने।
कस्तो हुन्छ ट्राई गर्ने।
के के अर्डर
फर्स्ट टाइम होइन यो खाना लाग्यो। कुन चाहिँ अरे तिमीले खान लाग्यो?
हामीले चाहिँ चिकनमा अर्डर गर्छौँ। चिकन के अरे चाहिँ यमरी खान्छ,
तिमीहरू त बफ खायो नि हुन्थ्यो हुन त, तर मैले यो चाहिँ यमरी चाहिँ अहिलेसम्म ट्राई गरेको छैन। यमरी पनि खुवा यामरी, चाकु
मैले पनि गरेको छैन।
कुमे यमरी कालो छ।
यामरी, चाकु यामरी चाहिँ कालो हुँदो रहेछ, त्यो अलिक मिठो हुन्न हुन्छ, खुवा चाहिँ मिठो हुन्छ। यो चाहिँ ट्राई गर्नु चाहिँ कस्तो हुन्छ ट्राई गरौँ है।
सो त्यही हो, अरू अरू के के हुँदैछ थप्दै जाउँला, तपाईँले देखाउँदै गर्छु। तपाईँ चाहिँ के हामीले सब्सक्राइब गर्न नबिर्सिनु है गाइजहरू।
हेर्दै गर्नु होला ल। टोलमा पो आउँछ त लास्ट चाहिँ यार, ठगी सगी भन्ने के भन्ने, टाइम टाइममा एक एक आधी आधी घन्टामा आउँछ।
ओ तिम्रो घरमा त्यो सुन कुरा सुन, त्यो कुरा छोड्नु, ढिक्सीको कुरा छोड्नु, तिम्रो घरमा त्यो चिकन डायमन्ड एक किलो त्यहाँ अर्डर दिनु पऱ्यो पर्सिलाई। अनि त्यसपछिको
जाने बनाउँला घरमा बनाउने, हामी घरमा बनाउने अनि लिएर जाने।
त्यो चाहिँ बाहिर खाने,
कहाँ घरै खाने?
बाहिर खाने होइन, मम्मी खान्छु भने होइन,
म पनि अलिअलि दिन्न अनि लिएर जाऊँ न त हामी। के के खाने?
के के गर्नुपर्छ अहिले होइन।
कहिलेकाहीँ यसो विकेन्डमा प्लान बनाउने हो, प्लान बनाउँदा अब भयो भने भयो, नभए त त्यस्तै हो। तिमी पनि बिजी नै हुन्छ नि अन्त अजित। हाम्रो खाजा आयो यो है, ट्राई गरिन्छ कस्तो छ आज नेवारी ट्राई गर्दैछ हामी।
ल
कस्तो छ ट्राई गरौँ।
दामी छ यार,
मासी भन ट्राई गरौँ नपर्छ।
एकदम
मेरो छ यो के हो? यो के
हेलो त्यो है सबैलाई।
यो के यो के यो
यो अन्डा हो
कलेजा रहेछ क्या।
खानु मासु खानु चटो मिठो मिठो मासु नै। यो नेवारीहरूको यो चाहिँ चटमरी है गाइजहरू यो है। यो चाहिँ आलु,
अब यो
यो चाहिँ त्यो के अरे के भन्छ यसलाई, पात होइन
पात, के को पात?
साग साग
प्याजको पात, यो चाहिँ प्याजको पात खान्छ होइन, लसुनको प्याज है।
लसुनको पात।
अनि यो त normal you know it, this is a चटमरी है। अलिकति उस भयो नि, मैले यस्तो गरिदिएँ ल ल साथी। अनि एज युजुअल ल के भयो
यो मरी।
यो मरी आयो ल।
यहाँनिर ल हाम्रो भाइले पनि एमएलएनमा धन्यवाद
ल thank you.
Welcome.
हजुर। यहाँनिर साथी ओके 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 हजुर
यमरी आयो यमरी। ल त्यो पनि ट्राई गर्छौँ एकछिनमा है। चिरो पनि थाहा भन्दै थियो उसले पनि।
साथी चेस खाएपछि टाउको हटाउनु त मिठो त मिठो है, यतिको टाउको हल्लाएको साँच्चै मिठो हो होइन, एकदम मिठो। This one is for है, फेरि पनि है मिठो आयो। Thank you. अनि तिमीलाई भन न कस्तो लाग्यो? यो चाहिँ हाम्रो यहाँनिर होइन, यो चाहिँ
मिठो छ, भेराइटी छ होइन, सबै सबै थरी छ, मिठो छ। ल यमरी
पुरै हालेको के त्यो उ गरेर हालिदियो हुन्छ, साउन्ड अफ गर्दै।
गरिनुहुन्छ त, हामी बोलेको आउँदैन फेरि सबै जान्छ कि भ्याइदियो पुरै। साथीलाई ट्राई गर्नु दिएको त सब भ्याइदिन्छ साथीले।
अर्को मगाउनु।
होइन भयो भयो, मैले ट्राई गरेको कस्तो टेस्ट भयो।
भाइ।